हेलो, नमस्कार नमस्कार मेरो युट्युब फ्यामिली, हाम्रो फ्यामिली ग्याङको तर्फबाट सबैजनालाई नमस्कार।
लु मरे है म त।
अनि thank you so much for supporting us होइन। अनि आज चाहिँ भनेको साथीहरू हामी अलिकति फरक, त्यसलाई अलिकति अफ गर न, त्यसलाई उयो गर न।
के भर्खर स्टार्ट गरे हो कि के हो?
हामी चाहिँ आज चाहिँ भनेको अलिकति फरक तरिकाले हामी भ्लग बनाउँदैछौँ। भ्लग चाहिँ किन फरक तरिकाको हुँदैछ भन्दाखेरि साथीहरू, हाम्रो फ्यामिली ग्याङको सुटी भाउजूको छोरा चाहिँ विदेशबाट सुटुक्कै आउँदैछ होइन, आमालाई थाहै नदिई सरप्राइज दिँदैछ। अनि कस्तो फेरि यहाँनिर अलिकति माहौल कस्तो भइरहेछ भने सुटी भाउजू चाहिँ हिजो मात्रै माइती गएको छ क्या आधी केजी मोटाउनुलाई। अनि अब आउने कि नआउने भन्ने भइरहेछ। तर यदि भाउजू आउनु भने ठिकै छ, हामी यहीँ घरमै सरप्राइज दिन्छौँ। यदि भाउजू आउनु भएन भने पनि हाम्रो फुच्चे चाहिँ ध्वासे, तपाईँहरूले अब कतिले कमेन्ट्समा राख्नुभएको त टिकटकमा युट्युबमा ध्वासे भनेको चाहिँ को हो खोइ हेरौँ न भन्दै हुनुहुन्थ्यो होइन। अब ध्वासे चाहिँ हेर्नुहुन्छ तपाईँहरूले। ध्वासे भनेको चाहिँ हाम्रो सुड्डीको छोरा, सुड्डी भाउजूको छोरा, त्यो चाहिँ काठमाडौँ आइसकेको छ, काठमाडौँबाट आउँदैछ आज लगभग बेलुकाको 2, 3, 4 बजीतिर, 4-5 बजीतिर आइपुग्छ होला। यदि त्यतिन्जेलमा भाउजू यहाँ आइपुग्नु भयो भने हामी यहीँ सरप्राइज दिन्छौँ। यदि आउनु भएन हामी भाउजू सुड्डीको माइतै गएर हो भने हामी सरप्राइज दिन्छौँ क्या साथीहरू।
गछिया गएर गयो।
गछिया हो सुड्डी भाउजूको माइत चाहिँ गछियाै गएर भए पनि हामी सरप्राइज दिनेछौँ। अनि गछियामै हुन्छ सायद, मलाई जहाँसम्म लाग्छ, किनभने आज सुड्डी भाउजूलाई यता उहाँको दिदीहरूले आउनु दिनुभएको छैन अरे, अलिकति सानोतिनो पार्टी होला नि त अब दिदीबहिनीको भेट भएको होइन।
गछियामै हुन्छ हौ फिक्स।
अनि हामीले चाहिँ जोतिरहेको छौँ, मोमो खान आउनु आउनु भन्दा ए मोमो बनाउँछौँ हामी खानु आउनु भन्दा पनि अब सुड्डीले हामीलाई पत्याएन क्या।
भोलि पो भन्दैछ त, भोलिलाई राखेको छ। अब भरे उनीहरूको खानेकुरा खानु पर्छ।
र त्यसपछि चाहिँ भनेको हामी सुड्डी भाउजूलाई सरप्राइज दिन्छौँ साथीहरू। Let's see होइन, के कस्तो हुन्छ, के कस्तो सरप्राइज हुन्छ। सुड्डीलाई थाहै छैन, इभन दाइलाई पनि थाहा छैन।
यत्रो सास बढ्छ होला ठुलो बाउजूको त।
सानो ठुलो सास भएर ओइ भएर ढलिगयो भने त के गर्ने,
ओए मै म त पानी बोक्छु।
पानी पछाडि बोकेर आयो नि ल। ल अहिले म चाहिँ साथीहरू अहिले दिलकुमारी दिदी, हाम्रो फ्यामिली ग्याङको दिदी दिलकुमारी दिदीमा आएछु। अनि हामी सबैजना सगुन, म, दिल्ली दिदी अनि फुच्चे धुवासे भएर हामी सुड्डी भाउजूलाई सरप्राइज दिन जाँदैछौँ दाइ भाउजूलाई। Let's see कस्तो रियाक्सन हुन्छ साथीहरू। ओके साथीहरू, किप वाचिङ। हेत्तेरिका खाजा खाने नखाने भन्छु, के खा भन्छ, के साह्रो कोचारेको भाइलाई। अनि यसो गरेर हेर तिम्रो भाइ कति मोटाइसक्यो हामी।
खानु मन लागि लाग्यो नि अहिले तेरो धेरै
यहाँ हेर न, यो बुढी हेर न, अब त भुँडी पनि ड्यालाङ ब्ल्याङ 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 भत्लाङ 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 हाल्नु थालिसक्यो।
लागोस् न त खानदानी बुढी लाग्छ नि त। खानु नपाएको जस्तो देख्नु भन्दा त्यो त राम्रो त।
भुँडी पुटुक्क हुँदाखेरि पछि तिम्रो भाइ बेहुला हुँदा कस्तो घिनलाग्दो दिन्छ थाहा छ?
देखिँदैन, यतिको ठिक्क छ।
न कोट प्यान्टले सुहाउँछ न दौरा सुरुवालले।
सुहाउँछ। तँलाई नसुहाएको चाहिँ कहिले छ हौ?
तर दौरा सुरुवाल लगाइदिनु हो बेहुला छ।
सुहाइरहेछ त।
हो र, thank you. के खान्छ? अब सुटी भाउजूलाई सरप्राइज दिनुको लागि प्लानिङ गर्न आएको यहाँ। अब हामी त्यहाँ दरो ए के भरे म्याच हान्न पऱ्यो त हौ साथीहरू।
है
कफी भएन
बन्दा बोक्यो।
खोइ तिमीलाई खाए ल, चियर्स। दामी छ। ल साथीहरू, मैले खाजा पनि खाइसकेँ। अब म माथि घरबाट जान्छु। मेरो आमाले खाजा के खायो होला होइन, मेरो आमालाई खाजा खुवाउनुपर्छ।
अब गर बनाइदिए खाजा।
ल म गएँ ल साथी, बाई।
ल ल बाई, अनि छिटो गर्नु है।
ल ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, बेलुकाको 7 बजिसक्यो होइन, 7:30 हुन आँटिसक्यो। भर्खर मात्रै आएको अरे फुच्चे, हाम्रो धुवाँ चाहिँ भर्खरै मात्रै आएको अरे साथीहरू। अब जानुपर्ने गच्छे
बिस्तारो हिँड अलिक नगर्नु रातमा
हुन त अब छिटो आइज भनेको गाडी बिग्रेछ, बिचमा बाटोमा गाडी बिग्रेछ र पनि यतिखेर ल्याइपुऱ्याएको छ। अब माथि म सगुन छोरीकोमा जान्छु, दिलकुमारी दिदीहरूमा, त्यहाँदेखि हामी उता सरप्राइज दिन जान्छौँ।
अघि दिलकुमारले फोन गरिसक्यो।
ओके साथीहरू, किप वाचिङ।
अलि बिस्तारो नजानु।
म अब एकैचोटि सगुन छोरीकोमा देखाउँछु। आमा
त्यसरी पनि
ल खोइ फुच्चे कहाँ छ?
नयाँ जुत्ता लगाएछ आज चाहिँ म त हाँस पो उठ्छ।
के भएको यो होला म? खोइ कहाँ छ, कहाँ छ फुच्चे? ए नमस्ते दर्शन, के छ?
ठिक छ? कतिखेर आइपुगेछ अरे?
भर्खर आइपुग्यो।
के हो गाडी बिग्रो?
गाडीको उता फेरि आज कस्तो ब्याड लक क्या, त्यो चक्काको नटै फुटेर निस्केछ क्या दुई तिनवटा पछाडि।
के हो? ए ठिक छ, त्यहाँ पनि ब्याड लक, अहिले यहाँ पनि ब्याड लक छ ल। तेरो लागि स्टार्ट भएको छैन, अहिले ठेल्नुपर्छ ल।
के भयो हो र? म त पाहुना पो हो त अनि एकदम उता
पाहुनालाई ठेल्नुपर्छ अब, हेरिराख्न। हो त्यो टोल लगा होइन, अँ अब ठ्याक्क मास्क लगा, अनि उयो लगा, के हो रे
यो चाहिँ भरे लाउँछु नि त अनि मास्क हुन्छु। भेना रिसाउनु हुन्छ होला फेरि, भेनाको ज्याकेट हो यार। सरी है।
भेनाले एक्सक्युज दिइहाल्नुहुन्छ नि यतिखेर। भयो तँलाई? लु लु आइस आइ आइ
बाइक
यो चाबी
आइ त कान्छ स्टार्ट गर। यो अघिदेखि यो खोजिरहेको छ क्या यसले। ल साथीहरू, यो यसले अघि यसको गाडी पनि बिग्रेछ, अहिले फेरि यसको यो पनि हाम्रो फट्याङ्ग्रा पनि बिग्रेछ, यसलाई म ठेल्नु लाउनु लागेको छु।
ठिकै छ, खेलौँ न।
अनि तेरो यात्रा कस्तो भयो अन्त?
के भन्नु काका, गाडी बिग्रेर यार सुरुमा टायर पड्कियो, फेरि टायरको नटै भाँचियो अरे के अरे।
ल अब सरप्राइज चाहिँ कसरी दिने हामीले तेरो आमालाई?
मलाई त केही पनि थाहा छैन, तपाईँले नभनिकन आइज भन्नु, मैले नभनिकन आएँ, मेरो काम मैले सकिहालेँ।
अब मेरो काम ल ल
ठिकै छ, जाँदा आमालाई रुवाउँदै गएको थियो, आउँदा थोरै भए पनि
ए हो, अब हेरौँ न अहिलेको रियाक्सन कस्तो आउँछ होइन। ओके साथीहरू, हामी रियाक्सन हेर्छौँ यसको आमा हाम्रो छोटीको।
अब हेरौँ। हाम्रो आमाले सोचेको पनि छैन अब यसरी भेट्छ छोरालाई एक दिन भनेर, मैले त सोचेको थिइनँ यसरी।
हो र, तेरो बाबा छ नि त चटके उपद्रो गर्ने। ल ल हाम्रो दिदीको हाम्रो सगुन पनि रेडी भइसक्यो। ल साथीहरू, किप वाचिङ है त। ल साथीहरू, अब हामी रेडी भइसक्यौँ। एउटा बाइकमा भतिज र छोरी छ, अनि यहाँ दिलकुमारी दिदी र म। एकदम बिस्तारो कुदाउने बुझेस्, स्लोली, के दायाँ बायाँ तल केही माथि नहोस् बुझेस्।
बिस्तारै जाने नि, बाइक कुदाउन आउँछ।
अहिले बाइक कुदाउन आउँछ भन्दै
ल ल साथीहरू, किप वाचिङ। ल अगाडिबाट हल्का उता छु म।
आत्तिएर होइन नि, बिस्तारै जाने हो नि।
ल साथीहरू, किप वाचिङ, लाग्यौँ। अब हामी एकैचोटि पर पुगेर देखाउने छौँ तपाईँहरूलाई। ल
ल सगुन, मलाई त आउने कहिले।
बोल्नु आउँदैन।
ल साथीहरू, हाम्रो यहाँ बेलबारी आएर
12 वर्षमा उनी फुलो गुकै गन्ध खोइ के के भन्छ नि, हो त्यस्तै भयो यहाँ।
मलाई मालदिप चढाएर क्रस ठेल्नु।
यहाँ बल्ल बल्ल आइपुगेको होइन, ठ्याक्कै अरू बेला चेकिङ नहुने, फेरि आज चेकिङ पनि भयो। बाँगाको अन्त बाँगाको गाडीले धोका दिएर यहाँ
भाइ भिडियो अन नगरेर रहेछ है।
मेरो भाइ बल्ल बल्ल आएको, बिचरा बाइक ठेलेरै सक्यो।
चाबी कहाँ छ?
बाँगाको बसन्ती त चाबी मसँग छैन, कुद्दैन।
रमाइलो भइरहेछ।
हे भगवान, आज हामीलाई साथ दिँदैन जस्तो छ केही कुराले पनि।
दिन्छ दिन्छ, जसरी भए पनि हामी मिसन सक्सेस गरेरै छोड्छौँ।
कोही कोही चाहिँ नयाँ नयाँ जुत्ता लाएर
बस बस दिदी बस।
घुम्नु जाँदा चाहिँ लाउनु हुँदैन होइन साथीहरू, घुम्नु जाँदा चाहिँ लाउनु हुँदैन। आज राति चाहिँ लाएर हिँड्नुहुन्छ अरे क्या बाँगाले जुत्ता, हेर्नु त लु।
राति सर्पहरू ठुङ्छ नि त, जाँदैन फट्याङ्ग्राहरूले टोक्छ। हामी के भयो कहाँ के भइरहेछ ल।
ल हामी अब त्यहीँ गएर भेट्छौँ।
रोक्यौँ है साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ भाउजूको माइतदेखि अलिक माथि, हामी घरदेखि अलिक माथि रोकेको छौँ। अब हामी चाहिँ यसरी लानुपर्ने हुन्छ गाडी होइन। आवाज सुन्यो भने फेरि प्रकाशको बाइकको आवाज त फेरि यत्रो थर्किन्छ नि त, अनि भाउजूले थाहा पाइहाल्नुहुन्छ कि। त्यही भएर हामी चाहिँ यहाँ रोकेर बाइक हामी दोहोऱ्याउँदै हिँड्दैछौँ साथीहरू। लक्की र सगुन चाहिँ ऊ पर पुगिसक्यो। अब हामी आइपुग्यौँ है पथरीबाट साथीहरू, हामी यहाँ गच्छे आएको छौँ सरप्राइज दिनको लागि।
सरप्राइज दिन आएको अरे, मलाई चाहिँ गुवाएर कस्तो भइरहेछ।
ला एक थानमा एकछिन भाइ,
ला एक थानमा एकछिन भाइ। गुवाइरहेको छिटो गर है।
ला ओइ ला यो मोबाइल अब त उयो गर है।
ए होइन होइन, क्याप टोपी लगा, क्याप टोपी।
क्याप
झन्डै क्याब झारेछु बाटोमा। ए प्रकाश गरेर मेरो फिलहाल यति पो अड्किरहेको रहेछ।
होइन, नत्र यसो भन, यसो गर न त, क्याप लगायो हेलमेट लगायो कि ए हामी घुम्दै घुम्दै आएको भने ऊ चाहिँ को हो साथी भन्नुपर्छ क्या।
बोलाइराख्नु चाहिँ अलिकति लङ हुन्छ जस्तो लाग्यो, भरे फेल भयो भने तनाव।
हो।
ए चिनिन्छ हौ यसलाई त।
चिन्छ? चस्मा लगा, चस्मा लगा न।
म त चिन्छु यो ऊ त्यो सर्लक्कै अन्त।
ल
ए चिनिन्छ हौ यसलाई त।
हो,
मलाई त आमाले गन्धले पनि चिन्छ होला हौ।
उयो हेलमेट चाहिँ लगा न अब त्यहाँ माथि छुनाको हेलमेट चाहिँ लगा त।
हेलमेट ल,
होइन, त्यो घ्याप्पे हेर्ने
हेलमेटै ल।
उयो घडापे ठुलो हेलमेट लगाउन, ठुलो हेलमेट ल,
चोर भनेर गाउँले खेदाउन आउँछ होला हौ।
म पनि हेर्नु लगाइरहेको छु ल।
ल म पनि जाउँ न।
टाउकोमा हान्नु
सबैजना
ल। होइन सक्दैन होइन,
पहिले एकछिन कसो जाने,
लक्की चाहिँ ए यहाँ पर बस, अलिक पर बस।
लक्की मुनि बस्छ होइन, त चाहिँ सुटी भन्दै जान।
हो,
अनि गेट खोल्छ नि हामी जाउँ होइन।
अन्त त्यो
अनि यो एकछिन भरे आउँछ, खोइ तपाईँको साथी भन्नु न तपाईँले।
पहिले हामी तिनजना
अनि भाइ आउन माथि नै भन्नु,
तलै बोलाउनु क्या, तल माथि होइन।
होइन, माथि नै जाने,
ल ल ल,
माथि नचढ्ने फर्किहाल्ने भन्नु।
सबै माथि हुन्छ
यो लगा न,
यो लगायो भने देख्दैन नि
माथि सबै हुन्छ नि।
देखिन
तलै।
हौ त्यति मात्रै हुन्छ नि।
होइन, त्यो खोल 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 खोल।
होइन, खोल्नुपर्छ, शङ्का लाग्छ।
के भन्नु? ल साथी हामी लाग्यो अब घर चाहिँ यही हो। घर चाहिँ यही हो साथी, यही जस्तो लाग्छ कि होइन, खेदै खाइन्छ। हेलो हेलो सुटी, सुटी, हेलो ओइ भन्दैछ। ल साथीहरू सुटी आउँदैछ, हामी सुटीको रियाक्सन हेरौँ कस्तो हुन्छ। स्टिल हामीले देखेको छैन। आम्मामा यसले बजाएको बजाएको धेरै नबजा। खोइ भाउजू, खोइ भाउजू, भाउजू खोइ
माथि
बोलाउन यहाँ, बोलाउन, बोलाउन,
हजुर।
मम्मीलाई बोलाउन।
मम्मी।
होइन यहाँ, यहाँ ओ माइली छामा एक्साइटेड त हो त, चिनेको चिन्दैन।
मलाई चिनेको छ?
अर्को यहाँ माथि छ हो,
जा त जा।
आया टाउको दुखायो नि त।
ए अस्ति पनि यहीँ आएको भन्दै थियो।
मन्दिरले देखेर मलाई त छुमा नमस्ते गर्छ।
त्यसलाई बोलाउँ न यहीँ।
जा न त
बोलाउ त, बोला त,
एकछिन न, पहिले हामी चाहिँ जाने क्या माथि नै, माथि नै
आउँछ यहाँ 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 यहीँ बोला।
झन् शङ्का हुन्छ कि यहीँ बोलाउँ न, सबैजना बाटो हुन्छ कि।
यहाँ मजा आउँदैन।
अन्त बोला त,
भाइ आउँ भन्नु न।
ऊ आइरहेछ,
आइज न एकछिन, भाउजू आइज आइज आइज।
आउँछ। हेलो सुटी के छ? के छ? मुखै गनायो यार, त्यही भएर भेट्न आएको सुटीलाई।
ऊ
हेर फेरि, फेरि यता फेरि के छ नि सुटी?
तेरो खोइ प्रकाशको साथी
कस्तो नाना सेवारो होइन? यहाँ सुटीसँग यहाँ बोल्नु नपाएर मुखै गनाएर आयो क्या।
कहिले फोन गरेको थियो भर्खरै यसले।
कतिखेर हो? के भनेर कल गरेको थियो मलाई त?
ए जाउँ भने म त यहाँ बसेको है।
ए भाइ पनि आइरहेछ, लजाइरहेछ हौ। के लजाएको तिमीहरू? आउन यता, यता आउन भित्रै।
जाउँ आऊ।
तपाईँलाई लिनु।
ओ मेरो साथी हो।
मैले अघिदेखि आउनु आउनु भनेको होइन।
हिँड लु माथि माथि नलाने नाना घरमा। बिग फ्यान है यता फेरि भाइ चाहिँ तपाईँको
कहाँको को हो यो भाइ चाहिँ?
बिग फ्यान क्या तपाईँको। हाम्रो भिडियो हेरेर मेरो साथी हो, यहाँ इटरी भेट्नु आएको हामी।
क्या कुर्ली।
चिनेको छैन तपाईँहरू, चिनेको छैन। पछाडि पछाडि आइज न।
कहाँको फिल्म?
इटरी गएर आएको
खाने प्लान सक्सेस होइन, अनि चल्दिने।
भाइ, जुत्ता खोलेर आऊ ल फेरि भरे। ए हुन्छ अरे, हुन्छ अरे, आऊ आऊ भाइ।
के हो त?
बिचरा कस्तो खालको पाहुना हुन्छ है फेरि यस्तो त।
त्यही त, बिग फ्यान पो त त्यही पनि यार हाम्रो भाउजूको, छुट्टी भाउजूको।
पख तिमीहरू
अलो के छ सकियन सोल्टी?
आउनु भनेको क्या?
यहाँ बिग हाम्रो हामीले बिग फ्यान लिएर आइसक्यौँ यहाँ त।
फोन गर्यो, किन नउठाएको? फोनै लाग्दै लागेको छैन आज यहाँ नेटवर्क। मैले पनि फोनै गरेको छुइनँ नि, रिसायो होला भनेर नि।
हो र, फोन लागेको छैन फुच्चेलाई? के भयो नि?
मोमो खानेहरू तपाईँहरू?
खोइ हामीलाई मोमो।
कस्तो हल्ला गरेको मान्छेले।
के छ सकियन सोल्टी?
के हुन्छ त?
ए कहाँबाट आएको?
कस्तो कटु
कसको कटु लाग्यो भाइ? बस न यता भाइ।
को यो भाइ चाहिँ?
साथी हो।
अब के दिने हामीलाई?
अँ
ला अब रातिको पाहुनालाई त के दिनु?
केही न केही त दिनु पर्नु। बस्नु भाइ, बस न भाइ।
पाहुना ल्याएको त मैले त मुखको चिप्लियो त।
चिनेको छैन साथीहरू, चिनेको छैन साथीहरू।
कस्तो गर्मी भएन? होइन, म एक दिन घरमा हुँदा तिमी चाहिँ
एक दिन भाउजू नभएको कस्तो मुख गनाएर गिद्दी भएर स्टिल चिनेको छैन साथीहरू चाहिँ।
छोडेनौ?
हजुर
मैदा धरी पनि छोडेन। लु बस।
इटरी हामी यहाँ घुम्न आएको नि यहाँ।
एक्कासी ल जाउँ न, मोमो पाकिरहेको छ पर पत्रीमा।
अँ
लुगा लाउनु न।
हामीले उता मोमो पकाइसक्यौँ।
ए लु।
सपनाहरू के हो?
ओइ राति उन्दी यिनीहरू हेर न।
कस्तो राति उदियो।
लु जाउँ त्यसो भने।
अँ म पाकिसक्यो त कस्तो, त्यही भएर ल्याउनु पाएको त हामी त।
तेल पनि लिनु आयो, तेल पनि बोकिरहेको। अनि त्यो फट्याङ्ग्रे अनि नानीहरू चाहिँ कहाँ छोडेर हिँडेको?
अनि यहाँ गाडी बिग्रेर मेरो फेरि तनाव भएर गाडी बिग्रेर यहाँ भाइलाई पुरा ठेल्नु लाग्यो नि अनि।
अगाडि पुलिसले पक्रेर।
बल्ल चिनेछ। आमा आमालाई अदुवा ढोक, फुपू आमा अदुवा ढोक, यता आमा अदुवा ढोक, अदुवामा अदुवामा। आमा चिनेको थिएन?
मेरो धसेको आएछ।
बत्ती बाल्नु न हौ नाना, यो बल्दैन। ल ठिक छ ठिक छ।
छ नि ऊ दिएको थियो।
कहाँबाट के भयो?
आमोन टोले बाबालाई, टोले बाबालाई, टोले। सरप्राइज कैसा लगा मेरा मजाक, कैसा लगा? आमा टाउको
चाहिँ बस्नु पर्थ्यो कि अँधेरोमा बसेर नि।
त्यही त, कैसा लगा मेरा मजाक? यसलाई मैले एकछिन होल्ड गर्दै त यसले हेलमेट खोलिहाल्यो नि। कस्तो भाइ हेलमेट खोलेर बस न भन्नु आँटेको त कस्तो।
गर्मी भयो क्या
अङ्कल
म त
नमस्ते नमस्ते नमस्ते, अघि नमस्ते भइसक्यो हाम्रो।
तपाईँले गेस त गरेको थिएँ।
होइन कुरा गर्दै थियो त।
हो र?
उसको उयो जिउडाले चिनेको थिएँ मैले त। मलाई नचिनेको चिन्नु भएन।
चिनेको थिएन सुटी? हो र? 1% पनि चिनेको थिएन?
बाउलाई त बाउ त झन् वास्तै।
अनि अघि त कुरा गरेर त्यसको छुट्टी मिलेछ भनेर त्यही होला नि भन्दै थियो नि।
हेर्नु चाहिँ फेरि मजाले हेर्दै त है।
बस्ने बस्ने बाबाले
एकछिन अलिकति होल्ड गर भाइ, हेलमेट खोलेर बस न भन्नु आँटेको त एकचोटि कस्तो फुच्चेलाई खोलिहालेछ।
गर्मी भयो क्या, गर्मी भयो।
बस्नु।
ल ल साथीहरू, हाम्रो सरप्राइजिङ चाहिँ
खोलिहालेर छोराले सरप्राइज दिँदा।
टोले बाबालाई टोले।
मेरो धुवासे कसैले पेर भनेको जस्तो के।
त्यही त होइन।
अन्त अनि अब हामी कहाँदेखि आइपुग्यौँ?
ल म पथरीबाट ती यसलाई के अरे विदेशबाट यसलाई मैले बाइक ठेल्नु ल्याएको जत्तिकै भइरहेछ, ब्याट्री बसेछ कि
गाडी चेक भएन।
आधा।
कतिखेर आयो? बिजुको आउने बित्तिकै हिँडेको।
यो आउनु बित्तिकै हिँडेको यसलाई भाचेपी, हल्का भाचेपी हो यो।
तँलाई पनि ठुलुबाले सिकायो ढाडेर आउनु हो? तँलाई ठुलुबाले सिकाएछ।
होइन होइन, यो सब प्लानिङ होइन मेरो, यो त त्यत्तिकै नभनी आइरहेछ।
अस्ति भर्खर यसले माछा देखाएको ल शुक्रबार। अनि यसले ठुलुबाले सिकाएको जम्मै यसलाई।
अन्त अस्ति भर्खर त भिडियो गरेको
मोटाएकै रहेन नि यो।
मोटाइरहेछ त हल्का हल्का।
ठिकै छ ठिकै।
होइन यस्तो भन क्या, यो आउनु आँटेको रहेछ। अनि मैले सोचिहालेँ भाइ नभनी आइज घरमा, सुटुक्क आइज, अनि सरप्राइज दिनुपर्छ भनेको। यसलाई भन्नु आँटिरहेको रहेछ, भागी चल्दैछ फेरि।
घरमा सुत्ती फेरि घरबाट भागेको भएर फेरि हामीलाई घरमा।
फेरि त्यस्तो प्लानिङ गरिरहेको छ, सुटी छैन घरमा, तनाव यो आइसकेछ।
यो त आइरहेछ, बाइक हेर्छु उतातिर हेर्छु कहीँ छैन, हेलमेट चाहिँ लगाइरहेछ।
अनि म त तलको अनि मलाई देखेर पुलिसले भाग्दो रहेछ क्या। तलको मान्छे पो होला भनेर क्या, अनि को भन्दै कराएको माथिबाट हामी।
मैले क्यास लगाइरहेको थिएँ नि त।
यसले चाहिँ गङ्गा दिदी पनि आएको छ भन्दै थियो।
म चाहिँ फेरि घन्टी लागेको लागेको छु है, मुनिबाट खोल्दैन चुट्टीले।
म त यो चुरा देखेर चिनेको तिमीलाई।
हो र।
अँ न कराउनु आँटेको थिएँ। अनि फेरि उता लुक्छ एउटा केटी चाहिँ।
ल साथीहरू,
मलाई त ऊ नाचेको थियो परबाट चिनेर
हाम्रो ध्वासे तपाईँहरूले सोधिरहनु भएको त हाम्रो ध्वासे भनेको चाहिँ को भनेर हाम्रो भाउजूको छोरा हो होइन।
मन्जिल होइन, मलाई यस्तो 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 कुमर हेर्थेँ त मलाई
यसले दामी सरप्राइज दिइरहेछ।
हो जति नै भनिरहेको थिएँ।
अस्ति बक्सर काण्डको मेन क्यारेक्टर।
म बक्सर काण्डको मेन क्यारेक्टर यही हो।
म त माथि तँलाई चिनिनँ नि त।
अन्त छेउमा बसेर चिने।
घरबाट आएको नि यो, घर पुगेर भात खाएर आएको।
कसको भात खायो?
साबुनले खाना बनाइदियो त।
माथि कि छुनाको गयो?
होइन, माथि साबुन छैन।
अलिकति प्लानिङमा चाहिँ के भयो भने साथीहरू, मैले भाइ हेलमेट खोलेर बस्छ न मात्रै भन्नु आँटेको थिएँ, अघि यसले खोलिहालेछ, सुटीले देखिहाल्यो।
अन्त एकछिन नखोल्नु
त्यतिखेर चाहिँ आउनुभयो।
आज मोमो पकाउने होइन रहेछ क्या। म त साँच्चै भनेर अघि नै दाजुलाई जाउँ जाउँ पनि भने,
अहिले त जाउँ भन्दै
अनि सबै रिसाएर अब मैले भल्लो भयो जाउँ जाउँ पनि भने दाजुलाई भात।
होइन होइन होइन, बस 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 न बस बस।
अनि यसले चाहिँ ढिलो भात दिएको, यिनीहरूलाई छिटो दियो भने घर जान्छ, आज त भात पनि ढिलो दिनुपर्छ भन्दै हामीलाई ढिलो भात दिएको होइन।
आउनु भएको भए हामी आउनु पर्दैन थियो।
भित्र बसौँ न, भित्र उज्यालो पनि आउँछ।
ठिकै छ,
अनि र पनि 8 बजीसम्म भएको जम्मै
फेनमा जाउँ लु, यहाँबाट पनि गर्मी भयो।
फेरमा तर प्लानिङ चाहिँ बब्बाल भएको त साथीहरू, सक्सेस हुन्छ कि हुँदैन भन्ने होइन उयो भइरहेको थियो, तर सक्सेस भयो।
अब घर 8 बजी भएको जम्मै भनेको पो त।
ठिकै छ।
थोरै सक्सेस ल लु लु अँ यता गर्मी भयो ए लु यहाँको त फेनै चल्दैन त।
कता बस्नुपर्ने थियो? यता नाना? ए यसलाई गर्मी भएन न। ए लु भाइ,
ओइ ओइ त्यो माथिबाट कालो फेलले त नजाने।
आज यो विदेशबाट आएको, यसलाई आज लास्ट पनौती लागिरह्यो।
यसको के भएको घाँटीमा?
बाइक ठेल्दा ठेल्दा मेरो बाइकको ब्याट्री बसेछ
मालदिप्सबाट त बाइक ठेल्नु पो आइछु।
के भन्छ, मालदिप्सबाट विदेशबाट बाइक क्रस भएर ठेल्नु आएछु भन्छ।
मम्मी तपाईँ खानुभयो?
आरतीलाई पनि बोला न।
ल बत्ती हेर्दा कान्छ।
यहाँ चाहिँ को सुत्छ? ठुलीको धनी यहाँ त सुत्छ।
ल भयो भयो ल।
नार्जन त मभन्दा ठुलो भइसकेको छ त।
ए कत्रो भइसक्छ नि कान्छ, हेर्दा एक वर्षमा केटाहरू तन्केको। हाम्रो भत्ती छान्नु भएको छ त नि।
कति ह्यान्डसम भएको छ।
स्कुलमा पो हानिदिएको
उसलाई हेरेर मन्जुलाई हाँस्छ, उसलाई
मन्जिललाई हेरेर
फोन गर्न दिदी, फोन गर्न।
यहाँ त चिसो पानी छ।
बस न। आन्टीको बस, आन्टीको
बाइक ऊ माथि राखिरहेको छु।
फोन
ए नेपालमा बसेर एकछिन होस्।
ल ल साथीहरू, अब भनेको चाहिँ हामीले सरप्राइज दिइसक्यौँ।
के हो?
हेर यो फुच्चेले तर आज धेरै दुःख पायो, किनभने यसले बाइक खेल्नु मेरो फेरि आजै ब्याट्री बस्दैछ क्या।
यो उयो हुँदैन।
यो कति कालो भएछ?
अनि यो त यता हेर्दा भाइ,
अनि खाडीको घाम यस्तै त हो नि आमा।
त्यही त
भिडियोमा त झन् कालो।
हो त नगर्नु
भाइ, तँलाई त एउटा तँलाई त अहिले भर्खर एउटा गीत भाइरल छ नि केटाहरूको ऱ्याप, कालो होइन नवराज कालो छ भन्नु, तँलाई त म्याचिङ होला जस्तो छ त यो गीत केटा।
सुतेको त छैन नि त।
त्यो नगर्नु न।
राति यसलाई खोज्न गाह्रो छ।
लै मरी लै बत्ती गयो काले खोइ।
मुनिस आउँछ।
ल साथीहरू, तपाईँलाई के कस्तो लाग्यो हाम्रो सरप्राइज होइन? हामीले दिएको, हाम्रो सुटी भाउजूलाई दिएको हाम्रो फुच्चेले सरप्राइज के कस्तो लाग्यो? सक्सेस भयो जस्तो लाग्यो लागेन कमेन्ट्स गरिदिनु होला प्लिज। अनि लाइक सब्सक्राइब त अनिवार्य है, तपाईँहरूले गरिदिइरहनु भएको छ।
मम्मी अब गइहाल्छ
Thank you so much सबैजनालाई। अब यहाँ एकछिन हाम्रो गन्तन हुन्छ।
कस्तो आरिसे नि, आरिसे नि होइन, घर जाने अब।
मोमो पकाउने भनेर बोलाउँछ घरि के।
अनि उताबाट प्रेसर दिन्छ, अनि के भनेर बोलाउनु बोलाउनु। म त अनि र पनि जाउँ भनेको दाजुलाई, दिदी नमानेको न त।
राखिरहेको छु नि त घरमा।
बा बा भाँडामा उयोमै राखिदिउँ, के परे हर्केसमै राखिदिउँ।
चेलिन्छ भनेर।
फोन लाग्दैन, अनि किन फोन लागेन भन्नु।
ल ठिक छ।
ए मैले झन् अस्ति भने होइन, मेरो डाटा सकिन आँटेको छ भनेर।
ए यसले त ढाँटेको पो रहेछ मलाई।
फुच्चेलाई एक अलि अलि अलिकति खल्लो लाग्यो क्या लास्टमा इन्डिङमा। भाइ हेलमेट खोलेर बस्नु न, गर्मी छ मात्रै भन्नु आँटेको त, यसले अघि ख्वात्तै खोलिहालेछ, देखिहाल्यो।
त्यस्तो गर्नु हुँदैन है
ज्याकेट फेरि यत्रो लगाएर ल्याएछन् छोपेर,
ल ठिक छ, जे जस्तै हो भने सक्सेस भयो।
अझ जाडोमा लाउने ज्याकेट लगा भनेको।
गुम्साएरै मार्नु आँटिरहेको त यसले फेरि भाइलाई।
कसैलाई त छोपेर।
कहाँबाट आएको भन्नु?
अनि साँच्ची सुटीलाई एक दुई शब्द सोध्नु मन लाग्यो यार, कस्तो लाग्यो भन्नु त छोराले दिएको सरप्राइज?
आज म त कतै खुसी लागेछ।
कस्तो खुसी लागिरहेछ?
आज म संसारकै खुसी छु।
ए हाम्रो हलदार साहबलाई कस्तो लागिरहेछ?
एकदम एकदम
उहाँ त
चिनेको थिएन नि
रमाइलो भयो,
मलाई त सरप्राइज दिँदा
होइन?
निन्द्रै नलाग्ने भयो भाइ, निन्द्रै नलाग्ने भयो।
पनि हल्लिनु हुँदैन,
हो र?
के अरे नसरप्राइज दिँदा पनि हल्लिनु हुँदैन।
होइन होइन, साँच्चै साँच्चै चिनेको थिएन।
चिनेको वास्तै गरेर मलाई तेरो साथी होला भने
मैले चाहिँ कि चाहिँ हो कि
हो
यिनीहरूलाई हेर्छु कसरी आएछ भन्छु, म त
के जस्तो लागिरहेको थियो यस्तो जिउहरू
हो,
छक्क परेँ नि।
तौलहरू हेर्दै।
सुटीले पनि चिनेको थिएन।
म त यता त साथी भनेपछि त यता त अनुहारै फर्काइन नि।
अब यी पुरा नमस्ते नानी पो अरे,
अन्त
नमस्ते नानी को अरे क्या। हेर्दा खतरा नमस्ते फर्काइदियो त आमाले, लाइफमा पहिलोचोटि हो क्या हो।
साँच्ची भनेको हाम्रो बाबा त केही छैन।
उसलाई वास्तै छैन नि को।
बाउको चाहिँ हेलमेट बोक्नु त।
ल ल ल ल मोमो सेलिसक्यो, ल छिटो छिटो उता घरमा मोमो सेलिसक्यो। अनि नाना हजुरलाई कस्तो लाग्यो त यस्तो के पऱ्यो छोरोले सरप्राइज दिँदा?
हजुर अब ठिकै लाग्यो नि भाइ, म त अघि होइन चिन्नु त चिनेको थिएँ के यसलाई मैले, होइन साँच्चै मैले चिनेको थिएँ।
होइन नानाले पनि चिन्नु भएको थिएन होला हौ, कस्तो हो यो फुच्चे हो कि जस्तो लाग्यो।
यस्तो जिउहरू हेर्दा चाहिँ लकी सेम,
अन्त यसलाई चिनिहाल्छ भनेको क्या, त्यही भएर यत्रो मोटो छ।
जिउहरू यस्तोहरू हेर्दा चाहिँ मैले लकी नै जस्तो चाहिँ लागेको थियो।
तर पनि नमस्ते चाहिँ गर्नुभयो।
होइन गरिनँ है मैले त, गरेँ
अँ गर्नुभयो नि।
गरे
ए मैले त बिर्सेछु होला।
ल लाग्यो अब मोमो उता पाकिरहेछ।
हेर्नु भएन नाइट
फेरि साथीहरूलाई आज जोतेर पो फेरि बोलाउनु आँटेको त मोमो खुवाउने यताउता, युट्युबबाट पैसा आएको छ भनेर।
ए युट्युबबाट पनि भन्नुभयो।
होइन यहाँ चाहिँ गफ त्यस्तो भयो अरे क्या, फेरि युट्युबबाट भए पैसा आयो कि भन्दै सुटीले दिएको अरे क्या।
नर्यो कि त्यसले गर्दा फेरि
युट्युबबाट पैसा आएछ भनेको थियो। मोमो प्रकाशले सबै सामान किन्छ अरे, छिटो आउनुले पकाइ खानु भनेको त ए युट्युबबाट पैसा आएछ।
फेरि उसको दादाले सामान नि खोज्दा खोज्दा नभेटाएर
ल ल ल पेगिरो उठ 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 केटाकेटी हो
तपाईँको बेटा छोरा पनि यस्तै भइरहेको छ। कस्तो भैँसी दाँते कहाँ गयो गयो यहाँ मलाई फसाएर छैन पैसा।
भैँसी दाँते।
भैँसीको चाहिँ दाँत लगाइदिएको छ अनि कलवाले यत्रो क्या अगाडि।
भैँसी दाँते। ल ल साथीहरू अब हामी लाग्दिउँ लागेछौँ।
मेरो अनुहार बिहे बजे काट्नु है, मेरो अनुहार बिहे बजे काट्नु है, नभए हल्लो नपल्लो
चुप। ल ल आमा हेर न, यतै बस्ने भएको,
खुसी भएर जानु फर्किन आएको हेर्नु।
भाइ म फोन गर्दैछु कि, अनि आउनु ल।
यतै बस्ने भएको नि छोरा आएपछि त रेल हुन आँटेको हेर त, होइन नाना?
हजुर
यतै बस्न आँटेको नि छोरा आएपछि त रेल हुँदैछ
रुएर पनि गइहालेँ नि भाइ।
हो नि त। ल ल साथीहरू अब हामी घरतिर लाग्यौँ। सबैजनालाई keep watching, keep watching guys, keep watching.
गाडीमा आऊ यहाँ।
ल साथीहरू हामीले सुतिसकेको सुटी र हाम्रो दाइलाई पनि हामीले घर हिँडाइरहेछौँ। मोमो खान्छौँ भयो, मोमो खाने यताउता प्लानिङ छ भन्दै जोतेर होइन सरप्राइजको लागि। अब अघि त्यहाँ सुतिसक्यो चिम्मा हानेको होइन, छोरा देखेपछि त अब घर जाने भन्दा आला र अगाडि बाटो लागिसक्यो। ल ल ल ल ल साथीहरू फाइनल्ली हामी घर आइपुग्यौँ। तर मेरो गाडीको चाहिँ ब्याट्री बसेछ पुरै।
मलाई कस्तो
मेरो त ब्याट्री नै बसेछ नि त, यो आउँदा आउँदै ब्याट्री नै 1% पनि छैन अहिले
होइन के भयो र?
है। अटो चार्जै भएन क्या, त्यो कोइलहरू गयो कि दाइ भन्नु त।
लकी यहीँ बस्ने हो
ल अहिले चाहिँ हामी छोरी घर आउँछौँ साथीहरू।
ध्वसे, यहीँ बस्ने।
दसैँ चाहिँ यस्तै बस्छन्, भोलि मात्रै आउँछन्।
मेरो स्कुटी झिकिँदै नरिसी। ए म त आमासँगै जान्छु होला।
छुट्टी।
यिनीहरू
यहाँ म झन् बिजोग छु।
कस्तो आज मलाई झुक्काएको यिनीहरूले।
अब भोलि जङ्गल जानुपर्छ माटो लिनु,
मोमो त जङ्गल माटो लिनु आइज भन्छ, घरि मोमो खानु आइज भन्छ।
त्यसकै लागि लिनु आएको।
यिनीहरू ढाँटे।
काली स्कुटीको चाबी दिएर खाटमा छ।
ल साथीहरू फाइनली घर आइपुग्यो है। लगभग ठ्याक्कै रातको 11:30 समथिङ भइरहेछ अहिले। अलिकति गाडीले बाइकले पनि थोरै समस्या दियो, ब्याट्री डाउन भएर। अनि अब खाँदै पिउँदै हिँड्नु त्यस्तै हो। एक पोका चाउचाउ खाएर चिप्मा हानिदिने हो। ल साथीहरू आजको भ्लग के कस्तो लाग्यो अनि सरप्राइज के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट्स गर्नु होला सबैजनालाई।
Thanks for watching सबैजनालाई, thanks for supporting and keep loving, keep supporting भन्दै आजको चाहिँ भ्लग चाहिँ हामी यहीँ टुङ्गाइदिन्छौँ। के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सिनु होला। Okay साथीहरू, good night, have a sweet dream, bye.